महगीमा चस्स चस्स भाउ दुख्दो रहेछ, महगीमा चस्स चस्स भाउ दुख्दो रहेछ, गरिबीमा चस्स चस्स साउ दुख्दो रहेछ। सपना ठुलै देख्छु हजुर सहरमा पस्छु, सपना ठुलै देख्छु हजुर सहरमा पस्छु, सहरमा झन् चस्स चस्स गाउँ दुख्दो रहेछ। वल्लो र पल्लो किनार साथ यस्तै रह्यो, वल्लो र पल्लो किनार साथ यस्तै रह्यो, जिन्दगीमा चस्स चस्स नाउ दुख्दो रहेछ। एकाल आमाको सन्तान हुनु मेरो गल्ती रे, एकाल आमाको सन्तान हुनु मेरो गल्ती रे, सोद्धा भने चस्स चस्स बाउ दुख्दो रहेछ। अन्तिम शेर, ठुला ठुला अक्षरमा वेदना छता छुल्ल हुँदा अखबारमा चस्स चस्स घाउ दुख्दो रहेछ। महँगीमा चस्स चस्स भाउ दुख्दो रहेछ, गरिबीमा चस्स चस्स साप दुख्दो रहेछ। सान्दा एउटा आफ्नो पनि छोडिदिउँ
होइन, छोड्नु हुँदैन। ठिक छ, धेरै महिला पात्रहरूले बोल्नु भएको छ, तपाईँ एकल हाम्रो प्रतिनिधि।
होइन, म तीन शेर मात्रै भन्छु ल। खडेरी यो जिन्दगीको पानी बनी आऊ तिमी, खडेरी यो जिन्दगीको पानी बनी आऊ तिमी, यो दिल अँध्यारो छ मेरो महल छैन कुनै चहल पहल, अँध्यारो छ मेरो महल छैन कुनै चहल पहल, ज्योति छर्न उज्यालोको खानी बनी आऊ तिमी। अपुरो छु अधुरो छु तिमी बिना मधुरो छु, अपुरो छु अधुरो छु तिमी बिना मधुरो छु, यी आँखामा दृश्य भर्न नानी बनी आऊ तिमी। खडेरी यो जिन्दगीको पानी बनी आऊ तिमी, यो दिलको महलमा रानी बनी आऊ तिमी। धन्यवाद।
धेरै धेरै धन्यवाद अग्रज साहित्यकार केशव आचार्यज्यू। उहाँ।
त्यो यो संसारमा अर्को हुन्छ जस्तो लाग्दैन। अलिकति सर्जक चाहिँ राजनीतितिर अलिक बढी आशा गर्छ भने त्यो चाहिँ बेइमान नै हुन्छ भन्छु म। राजनीतिप्रति आशा छैन, आफ्नो सृजनाप्रति विश्वास छ उसलाई भने त्यति बेइमान एआई आओस् कि बिआई आओस् कि टिआई आओस् कि सिआई आओस् कि ऊ आफ्नो लेख्छ लेख्छ कि। त्यसकारण म दाबीका साथ भन्छु, बिटी केसीले त्यो कहीँबाट यो गरेको होइन। तपाईँले होइन भनिदिनु हो, त्यसको लागि धन्यवाद। तर होइन पनि भनिदिनु पर्थ्यो कि मैले जस्तै सिधै। तर मैले चाहिँ चित्र हेरेँ, गजल सबै पढेँ, समीक्षक होइन म, त्यो सबै बाँधेर भन्न जान्दिनँ। म पनि खालि यो माइक्रोफोनमा उभिएपछि मात्रै अलिकति जोस जाँगर आउने उमेरमा पुगेको छु, नभए घरमा त मरेको कुकुर जस्तो स्याल जस्तो लुरु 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 अहिले शारदाले भोगिरहेको छ त्यो कुरो, बिरामी भएँ बिरामी भएँ जस्तो लाग्छ। धन्य एकजना लेखकलाई क्यान्सर लागेको छ, ज्ञानु बुढाथोकी, उहाँ चाहिँ हरेक दिन जसो प्रायः दुई दिन आउनुहुन्छ र हात तेरिको केशव सर म यस्तो हुँदा तेरा छैन भनेर जोस जाँगर दिइरहनुहुन्छ। अझै पनि त्यो जोस जाँगर चाहिँ यो माइक्रोफोनमा पुगेपछि चाहिँ आउँछ, तर खोइ के भएको शरीरले चाहिँ मानिरहेको छैन। अब यो शरीरलाई नमानोस्, केशवलाई मानिरहोस्, यति भए पुग्छ मलाई। बिटु केसीका गजलमा मैले समीक्षा गर्न नमानेका तीन कारण छन्। एउटा, समीक्षकले अहिले हाम्रो शिवप्रणतले गरे जस्तो ठ्याक्कै लेखेर लिएर आएर छोटकरीमा त्यसलाई भनेर अनि ठ्याक्क स्रष्टालाई दिन पाएर त्यो समीक्षा कतै छापियो भने त्यस अनुसार हुन्छ। गद्य लेख्न भनेपछि मलाई चाहिँ फेरि जाँगर पनि।